नमस्कार दर्शकबिन, लाइसेन्स रिन्यू गरेको 4 वर्षमा पनि स्मार्ट कार्ड दिन नसकेको सरकारले फेरि तिमीहरूको बाइकमा खुरुक्क 2800 तिरेर इम्बोस्ट नम्बर लगाऊ नत्र फाइन हान्छु, कारबाही गर्छु भन्दै घाँटी निचार्न खोजेपछि के पारा हो सरकार, खाए खा नखाए घिच भन्न पाइन्छ भन्दै आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईहरुले मेरो च्यानललाई अझै पनि कप्टी गरेर सब्सक्राइब गर्नुभएको छैन भने नगर्नुस्, यत्रो दिन नगरेको अब चाहिँ किन गर्नु, मन नपरी नपरी सब्सक्राइब चाहिँ नगर्ने। अनि पछि त्यहाँ बाटोमा भेट्दाखेरि मेरोमा त तिम्रो भिडियो आइरहन्थ्यो अचेल त आउनै छोड्यो भन्ने होइन नि, गरिहाल्नु, नत्र अगाडिको दुईटा दाँत गायब गरिदिनु नपरोस् नि फेरि। तर मन पर्दैन भने नगरे पनि हुन्छ, जबरजस्ती छैन। तर भेट्दाखेरि चाहिँ उदु बेबी मैले तिमीलाई सब्सक्राइब गरेको छु नि भनेर मलाई ठग्नु ल, म केही गर्दिनँ, झ्याप्पै अँगालो हालेर चुप्पा पो खाइदिन्छु त बरु। तर केटाहरूलाई मात्र है, केटीहरूलाई त म केही गर्दिनँ, परैबाट गरेर लजाएर thank you भन्छु। तर केटाहरू तिमीहरूलाई चाहिँ अब चुप्पा गर्दा नाकले घोच्यो भने जान्दिनँ है म, 9 बाई 9 को छ। खैर आजको कन्टेन्टमा जाउँ। यदि तपाईँको घरमा बाइक छ, कार छ, बस छ, ट्रक छ भने यो भिडियो आँखा नझिम्काइकन हेर्नुहोला। नेपाल सरकारले अहिले सम्पूर्ण जनताहरूलाई आफ्नो आफ्नो सवारी साधनमा अनिवार्य इम्बोस्ट नम्बर प्लेट राख भनेर उर्दी जारी गरेको छ। नराखेमा जरिवाना ठोक्छौँ, सजाय ठोक्छौँ भन्दै धम्की दिइरहेको छ। अनि केही जनताले यी लाउँछु तेरो ठाडो तै लगा भनिरहेका छन्। खासमा इम्बोस्ट नम्बर भनेको के हो त भन्दाखेरि अहिले हामीले टिनको पातामा आफ्नो बाइकको नम्बर रातो रङमा सेतोले लेख्छौँ नि, हो त्यही प्लेट चाहिँ सेतो एल्युमिनियमको प्लेटमा अङ्क र अक्षर यसो छाम्दाखेरि थाहा हुने गरी अलिक माथि उठेको हुन्छ। हामी बेला बेला इन्डियन गाडीमा देख्छौँ नि, हो सेम त्यस्तै। अहिले यो सरकारले जनतालाई यो आफ्नो गाडीमा हाल्ने भए हाल, नत्र तिमीहरूको गर्छौँ काल भनिरहेको छ। अहिले इम्बोस्ट नम्बरको भरपूर विरोध पनि भइरहेको छ। जनताले त्यो लाउँदा हामीलाई के फाइदा छ भनेर प्रश्न गरिरहेका छन्। खासमा यो इम्बोस्ट नम्बर प्रणाली गलत चाहिँ होइन, यसका धेरै फाइदाहरू छन्। यो नम्बर प्लेटमा रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन अर्थात् RFID chip जडान गरिएको छ। यसले गर्दा सजिलै सवारी साधनलाई प्लेट नदेखिए पनि ट्र्याक गर्न सकिन्छ, परैबाट घोच्याक हानेर स्क्यान गर्न सकिन्छ। त्योबाट सवारी साधनको विवरण डिजिटल प्रणाली मार्फत हेर्न सकिन्छ। एकदम राम्रो छ, तर त्यसका लागि RFID gate जस्तो भौतिक पूर्वाधार चाहिन्छ। तत्काल परीक्षणको लागि मेसिनहरू आवश्यक पर्छ। तर नेपालमा अहिलेसम्म एउटा मात्र गेट बनेको छ, त्यो पनि सञ्चालनमा आउन सकेको छैन। अब गेटहरू ठाउँ ठाउँमा नभएपछि मानौ कसैले गाडी चोर्यो, त्यो गेटमा छिरेन भने त अब स्क्यान गर्न सक्दैन। ट्राफिक पुलिसहरू यसले चोर्दैछ है भन्दै रुँगेर बस्ने कुरा भएन। अब अनि कसरी पत्ता लगाउने त? त्यत्रो खर्च गरेर लगाएको चिपवाला प्लेटको के अर्थ भयो त? के अब कुनै चोरले ताप्लेजुङमा गाडी चोर्यो भने काठमाडौँको गेटमा गएर छिरेर त अब आउँदैन होला, ताप्लेजुङमै गेट चाहियो होला कि जान्छ? जान पनि सक्छ। त्यो चोर हाम्रो देशको नेताहरू जस्तै इमान्दार छ भने जान पनि सक्छ। अनि अर्को कुरा, कति महँगो गरेको, अहिले 250 देखि 300 सम्ममा हाम्रो नम्बर प्लेट तयार हुन्छ। तर यो लगाउँदा दुई पाङ्ग्रे वा मोटरसाइकलको 2500 रे, अझै 300 को त्यो स्ट्यान्ड पनि फाल्टै किन्नुपर्छ रे, 3 पाङ्ग्रेको 2900, कार जिपको 3200, ट्रकको 3600 तिर्नुपर्ने रे। तर योभन्दा गुणस्तरीय इम्बोस्ट नम्बर भारतमा 300 देखि 600 भारूमा जडान गरिन्छ। सबैभन्दा ठुलो गाडीको पनि भारू 1000मा काम सकिन्छ। तर यहाँ घिच्न नपाएका किच्चक दलालीहरूलाई पाल्नको लागि हामी जनताले आफ्नो छाक काटेर तिरिरहनु परेको छ। तिमीहरूले यसरी नै जनता र देशलाई चुसिरह्यो भने नि एक दिन पाप लागेर पतपति किरा परेर मर्नेछौ भन्दैछन् जनता। म त भन्दिनँ। त्यत्रो पैसा खर्च गरेपछि त प्लेट त कम्तीमा दह्रो त हुनु पर्यो नि त। यहाँ हेर्नुहोस् त यस्तो हालत छ।
ल हेर्न सक्नुहुन्छ यहाँ इम्बोस नम्बर प्लेट, यहाँ हेर्न सक्नुहुन्छ भर्खरै अस्ति हालेको नम्बर प्लेट यस्तो हुन्छ हेर्नु है।
अब यसरी महँगो प्लेट हालेपछि फिसिक्क भाँचियो भने फेरि 3-4 हजार खर्च गरेर बनाउनु के हाम्रो पैसा चाहिँ के रुखमा फल्छ? तिमीहरूका बाउले आएर पैसा दिन्छन् भन्दैछन् जनता। तर म भन्दिनँ, किन भन्नु, मेरो बाउले त पैसा दिइहाल्छन्।
अस्ति चिप भएको स्मार्ट लाइसेन्स बनाउनु पर्छ भनेर दुःख दिए, फेरि चिप भएको राष्ट्रिय परिचय पत्र भनेर दुःख दिए, अहिले फेरि चिप भएको इम्बोस नम्बर भनेर शास्ति दिइरहेका छन्। ट्याक्क हाल्दाखेरि सबै थाहा हुन्छ रे। पहिलेको लाइसेन्स र अहिलेको लाइसेन्समा के फरक छ? त्यही पहिलेको कागजको थियो, अहिलेको त्यो मेटल हो कि त्यो एटिएम कार्ड जस्तो छ, त्यति त फरक छ नि होइन? कुनै ट्राफिकले अहिलेसम्म मेसिनमा हालेर चेक गरेको देख्नु भएको छ? मेसिन भए पो हाल्नु त। मेसिन भए पनि अब रिनो गर्न दिएपछि चिरकटे मात्रै दिन्छन्, त्यो चिरकटे कताको मेसिनमा हाल्नु? अब झन् त्यो राष्ट्रिय परिचय पत्रको त के कुरा गर्नु। अहिले फेरि इम्बोस नम्बर लगाएपछि बाइक हराउँदैन, ट्र्याक हुन्छ रे। ट्र्याक गर्नलाई मेसिन चाहिएन? एक दुईवटा मेसिनले देशैभरि कसरी चेक गर्नु? मेसिन भनेको यो देशमा मापसे चेक गर्ने मात्रै छ, त्यो पनि बिग्रिएर यस्तो झड्कार्दै फुफू गर्दै चलाइरहेका हुन्छन्। त्यसरी पनि चलेन भने गर्नु त भन्छन् पो त। अनि यस्तो हालत छ, अझै जनतालाई फोकट्यामा खर्च गराइदिरहेछन्। भइराखेको नम्बर प्लेट हटाएपछि केही न केही फरक त हुनु पर्यो नि। ट्याप्रो टालेर मात्र भएन, पूर्ण रूपमा तयारी नगरिकन महँगो शुल्क सहित विदेशी कम्पनीको हातमा दिएर जनतालाई शास्ति दिन मिल्छ? ट्र्याकिङ गर्न सम्भव पनि बनाउनु पर्यो नि। यहाँ तेल हाल्ने हुती छैन हाम्रो, काम न काजको इम्बोस नम्बर, पैसा खर्च गरे अनुसारको काम पनि गर्नु पर्यो नि। चेक गर्ने मेसिन छैन भने त्यसको के काम? मोबाइल किन्नुभन्दा अगाडि सिम किन्छ कसैले? बाइक किन्नुभन्दा अगाडि हेलमेट किन्छ कसैले? यो इम्बोस नम्बरको विशेषता र काम राम्रो भए पनि अत्याधिक विरोध आउनुको कारण धेरै छन्। पहिलो कारण चाहिँ कमिसन खाने नियत भएर नै हो। यिनीहरूले कमिसन खाएका थिएनन् भने 500को चिजलाई 3000 लिँदैनन् थिए, अनि अनिवार्य गर्नुपर्छ भनेर जनतालाई शास्ति दिँदैनन् थिए। यो शास्ति पनि होइन, यो त चाडबाडको बेलामा जनतालाई अप्ठ्यारोमा पारेर यातना दिएको हो भन्दैछन् जनता। यहाँ हेर्नुहोस्, बागमती प्रदेशमा यसरी जनताको घुइँचो छ। यत्रो पैसा तिरेर पनि बिचौलियालाई पैसा नखुवाई केही हुनेवाला छैन। आफैले गर्नु पर्यो भने लाइनमा उभ्याएरै मार्छन्।
3 घन्टा लाइन बसेर बस्छ, 3 घन्टा, 3 घन्टा लाइन बस्यो कि महाकसम। त्यसपछि अहिले चाहिँ यहाँ जा, यता जा, कता अब यहाँ कहाँ म उहाँ जान दाइ, तपाईँले मलाई जान दिनुभयो, तपाईँले जान दिनुभयो, दिनु भएन, दिनु भएन, म के गर्नु ल, म अब के गर्नु? अब अगाडि नै माग्नुहोस्, नभए हुँदैन। कर्मचारी भए चाहिँ तपाईँले यस्तो नगर्नु क्या, रेस्पेक्ट गर्न जान्नुहोस् क्या सर। हामी कतिचोटि घुम्ने, फाँटमा जाऊ, अघि फाँटमा घुमेर आएको, तपाईँले गर्न खोज्नुभयो कि के गर्न खोज्नुभएको के? तपाईँले भनेर हुँदैन, तपाईँ कोचिँदिनँ म। यहाँ के कागज पुगेन, के कागज पुगेन भन्नु त, के कागज पुगेन, के को रिसाप? हामी यहाँ यत्रो 3 घन्टा लाइन बसेको।
जनतालाई यसरी अहिले गर भर्खरै गर गरिहाल भनेर धम्की दिने मन्त्रीहरूले भने अहिलेसम्म इम्बोस नम्बर लगाएका छैनन्, तर जनतालाई फाइन ठोक्छु भन्दै हिँडिरहेका छन्।
अब मन्त्रीज्यू, मेरो अन्तिम प्रश्न, यो जनतालाई इम्बोस नम्बर प्लेट भनिरहनु भएको छ, तपाईँहरू चाहिँ इम्बोस नम्बर प्लेट लगाएर हिँडिरहनु भएको छैन, किन?
लगाउनु पर्यो, अब लगाउने हो।
मन्त्रीले चाहिँ लगाउनु पर्दैन?
अहिले पर्छ, पर्छ, त्यो पनि पर्छ।
कहिले लाउने, कहिले लाउने मन्त्रीले?
अहिले अब यो भइहाल्छ। अब यो हामीले के अरे सरकारी नम्बर प्लेट मा चाहिँ सबैमा तपाईँले देख्नुहुन्छ। अब यो मन्त्रीहरूकोमा सायद मलाई लाग्छ अब यो लाग्छ, यो पनि यो लाग्छ।
के लाग्छ लाग्छ लाग्छ? जनतालाई नियम लाद्ने भए पहिले आफूले गर्नु पर्यो नि। आफैलाई यो आवश्यक छैन जस्तो महसुस भएको छ, अनि कमिसन खानकै लागि जनतालाई मात्र यति विधि शास्ति दिनुपर्छ भन्दैछन् जनता। म त भन्दिनँ, किन भन्नु फोकट्यामा? एक रुपियाँ खाएका छैनन् बिचराहरूले, अर्ब खायो भने बेग्लै कुरा हो। यो इम्बोस नम्बर जडान प्रक्रिया 2072 सालतिरैबाट सुरु भएको रहेछ। त्यति बेला विजय कुमार गच्छेदार यातायात तथा भौतिक मन्त्री रहेछन्। उनी अहिले सरकारी जग्गा कप्लक्कै पारेको काण्डमा मुद्दा लडिरहेका छन्। त्यति बेला नेपाल सरकारले इम्बोस नम्बरको लागि टेन्डर आह्वान गर्दा 4 कम्पनीले प्रस्ताव गरेछन्, जसमा पहिलो फ्रान्सेली कम्पनीले 4 करोड 5 लाख अमेरिकी डलरमा गर्छु भनेछ। दोस्रो बङ्गलादेशी कम्प्युटर सर्भिस कम्पनीले 4 करोड 20 लाख अमेरिकी डलरमा गर्छु भनेछ। अर्को डेकाटुर टाइगर आइटिजेबी भन्ने बङ्गलादेशी र अमेरिकी कम्पनीले 3 करोड 87 लाख 50 हजार अमेरिकी डलरमा गर्छु भनेछ। चौथो चिनिया कम्पनीले 2 करोड 96 लाख 81 हजार अमेरिकी डलरमा गर्छु भनेर प्रस्ताव गरेछ। अब सार्वजनिक खरिद ऐन अनुसार सबैभन्दा थोरै प्रस्ताव गर्नेलाई स्वीकृत गर्ने नियम छ, तर यो तेस्रो कम्पनी डेकाटुर टाइगर कम्पनीसँग भित्रभित्रै सेटिङ भइसकेको थियो। त्यसैले झन्डै 1.5 अरब कममा गर्न सक्छु भन्ने कम्पनीलाई अयोग्य घोषणा गरेर चिनिया कम्पनीलाई प्रक्रियाबाट निकाले। त्यसपछि त त्योभन्दा माथिको कबल गर्नेलाई आफ्नै टाइगर कम्पनीलाई पर्यो।
त्यो कम्पनीलाई 3,87,50,000 अमेरिकी डलरमा ठेक्का दिइयो। चोरहरूले चोरहरूलाई नै छान्छ भन्थे, हो रहेछ कि के हो भन्दैछन् जनता। यो डाकाटुर कम्पनीले बङ्गलादेशको स्मार्ट कार्ड छपाईमै भ्रष्टाचार गरेको भन्दै 2019मा विश्व ब्याङ्कले 9 वर्ष 6 महिनाका लागि ब्ल्याक लिस्टमा कालो सूचीमा राखेको कम्पनी रहेछ। यसको सञ्चालकलाई पनि 6 वर्षका लागि कालो सूचीमा राखेको रहेछ। कालो सूचीमा राख्नु भनेको तोकिएको समयसम्ममा कुनै ठेक्कापट्टामा सहभागी हुन नपाउने हो। तर त्यही फन्टुस कम्पनीलाई हाम्रो किच्चकहरूले 5 वर्षभित्र 25 लाख सवारी साधनमा इम्बोस नम्बर जडान गर्नका लागि त्यतिखेरको विनिमय दर अनुसार नेपालको लगभग 4 अर्ब 16 करोड 79 लाख 50 हजार रुपैयाँमा सम्झौता गरेछन्। गर्छन् त अनि जताबाट पनि फाइदा हुन्छ अनि त्यतैबाट गर्नु परेन। जनता र देशलाई घाटा लागोस् कि नाफा होस्, बाल बस आफूलाई नाफा हुनु पर्यो भन्दैछन् जनता। नत्र 1.5 अर्ब कममा गर्छु भनेको कम्पनीलाई अयोग्य भनेर विश्व ब्याङ्कले ब्ल्याक लिस्टमा राखेकोलाई योग्य भनेर कसैले ठेक्का दिन्छ? यो सरासर कमिसन खाने नियत हो। यिनीहरूले यदि यो काम सक्सेस बनाउन सकिएन भने कमिसन खान पाइँदैन भनेर नेपाललाई सरासर घाटा हुने गरी सम्झौता गरेको छ, जसमा भनिएको छ 5 वर्षमा 25 लाख इम्बोस्ट नम्बर प्लेट जडान गर्ने भनेर। तर अहिलेसम्म म्याद थपेर 9 वर्ष बनाउँदा पनि जम्मा 4% अथवा 90 हजारले मात्र इम्बोस्ट नम्बर जडान गरेको छ। अनि यो इम्बोस्टको चिपलाई रिड गर्ने, स्क्यानिङ गर्ने RFID gate 10वटा निर्माण गर्ने भनेको थियो। बल्ल 3वटा बन्दैछ, त्यो पनि रेडी छैन। अनि सबैभन्दा घातक सम्झौता, कम्पनीले तोकिएको समयमा इम्बोस्ट नम्बर जडान नगरे पनि 95% रकम भुक्तान गर्नुपर्नेछ भनेर सम्झौता गरेको छ। यस्तो किच्चक सम्झौता कसैले गर्छ? काम होस् कि नहोस् 95% नेपाल सरकारले दिने रे। यो सम्झौता चाहिँ पैसा तिरेर आफ्नो कमिसन खानालाई गरेको हो। अहिलेसम्म 25 किस्तामा 90 करोड रकम यिनीहरूले बुझाइसकेका छन्। यस्ता हरूलाई नि सम्झिँदा पनि प्लाङ प्लाङ दिन मन लाग्दैन त? लाग्छ नि, लागेर के गर्नुहुन्छ? गर्न सक्ने केही होइन। चुनावको बेलामा मासुमा बिकिहाल्छौ, अनि अहिले हो भनेर के गर्नु? यो देशमा 52 लाख सवारी साधन रहेछन्, तीमध्ये 40 लाख एक्टिभ होलान्। ती सबैलाई 2500कै मिनिमम दरले उठाउँदा पनि 10-11 अर्ब हुन्छ। अनि त्यो टाइगर कि खोइ के खाइगर कम्पनीलाई 5 अर्ब समथिङ दिने हो, अनि अरू रहेको 5 अर्ब चाहिँ के गर्ने? कप्पै खाने हो? अनि 5 अर्ब चाहिने ठाउँमा 10 अर्ब चाहिँ किन कलेक्सन गर्नु? 2500 लिने ठाउँमा हामीलाई 1250 लिएको भए हुन्थेन? कति खान सकेको? हुन त अब सरकारी जग्गा नै खाने, वाइट बडी नै खाने, मान्छे नै बेचेर खानेले जाबो इम्बोस्टमा कमिसन खान के बाँकी राख्लान् र भन्दैछन् जनता। यसको मतलब के बुझ्न सकिन्छ भने यो सामान महँगो भएर होइन, यिनीहरूलाई खाने भाग छुट्याएर महँगो भएको हो। अनि अर्को कुरा, यो नम्बर प्लेट पुरै इङ्ग्लिस फन्टमा छ। सबै जनताले नेपाली फन्ट हुनुपर्छ भनिरहेका छन्। फन्टले खासै फरक नपर्ला, तर सम्झनुस् त 52 लाख गाडीमा एउटा पनि गाडीमा नेपाली अक्षर हुँदैन। कोही टुरिस्टहरू आएर यसो हेर्दाखेरि नेपाली फन्ट छ भने ओहो यो कुन फन्टमा हो भनेर टुरिस्टहरूले सोध्थे। हाम्रो भाषा, संस्कृति, हाम्रो मौलिकता झल्किन्थ्यो, तर त्यो केही पनि रहेन। अब इन्डिया जाँदा पनि सबैले यो नेपाली गाडी भनेर प्रश्न चिन्थे, अब चिन्दैनन्। अब इन्डियन गाडी आउँदा प्रष्ट यो इन्डियन गाडी रहेछ भनेर छुट्टिन्थ्यो। अब कुन कताको कुन कताको सबै कन्फ्युज हुन्छन्। रातो प्लेटमा सेतो अक्षर थियो, चमक थियो, अब त मरौ परेको जस्तै सेतो प्लेट लगाएर हिँड्नुपर्ने भयो। अहिले थोरै पढेका या बुढाबुढीले पनि मे 1 प बा 2 च 1 2 3 भनेर प्रष्ट चिन्थे। अहिले के हो के हो, सबै उस्तै उस्तै देखिन्छ। कुन प्राइभेट गाडी, कुन सरकारी गाडी, कुन इन्डियन गाडी छुट्याउन जान्नेलाई बुझ्नेलाई पनि हम्मे हम्मे पर्छ। नेपालको अस्तित्वको लागि पनि नेपाली अक्षर हाल्नुपर्छ। कति राम्रो चिटिक्क थियो, एक्स्ट्रा थियो। लु त्यो सकिँदैन त इङ्ग्लिस नेपाली दुइटै गर्दा पनि हुँदैन। यातायात मन्त्रीले भनेछन्, यसरी भनिबक्सिनु भएछ, नेपाली अक्षर स्क्यानिङ गर्दैन रे, ट्र्याक गर्दैन रे। अनि बङ्गलादेश, जापान, अरू अरू देश, इन्डियाकै कति स्टेटमा पनि मातृभाषामा लेख्या छ, त्यहाँ चाहिँ स्क्यान हुँदैन। हावा कुरा किन गर्नु, बरु खर्च घटाउनलाई सस्तो मस्तो गरे भन्नु नि भन्दैछन् जनता। म त केही भन्दिनँ। उस्तै लोभ लाग्थ्यो, देशको माया लाग्थ्यो भने त्यो टेन्डर आह्वान किन गरे? थपक्कन दुई तिनवटा मेसिन किनेर ल्याएर आफै प्रिन्ट गर्दा हुँदैन थियो?
नेपालमा आइटीको राम्रो छ भन्दै गफ दिने, 2 लाख आउँछ केटाहरूलाई भन्ने, अनि उनीहरूलाई चाहिँ त्यो चिप बनाएर लाएर आफ्नै डाटा आफ्नै देशमा सुरक्षित राख्दा हुँदैन थियो? अर्बौँ भ्रष्टाचार गर्न त पैसा त पुग्छ त, अनि मेसिन ल्याउन सकिँदैन? सधैँभरि अर्काको देशसँग भर पर्नुपर्ने अचम्म छ। बाइकभन्दा नम्बर प्लेट महँगो यार, आधा तलब त बाइक पाल्दै ठिक्क छ। नवीकरण गर, लाइसेन्स नवीकरण गर, सर्भिसिङ गर, अझै यस्तो फन्डा, बरु मार हो बरु खाओ हामीलाई, बरु 10वटा हात्ती पाल्न सजिलो छ, बाइक पाल्न गाह्रो छ। यो अरू केही होइन, जनतालाई बोझ नेतालाई मोज मात्रै हो। अन्त्यमा जनतालाई महँगीले थिचेको बेला, पैसा नभएर हाहाकार भएको बेला सरकारले झन्माथि झन, झन्माथि झन बोझ थपिदिरहेको छ। यो सरकार जुका नै हो, त्यही भएर जनताको खुन पसिना चुसिरहेको छ। देशलाई ऋणको भुमरीमा पुर्याएको छ, ऋण ल्याएर भ्रष्टाचार गर्दै बसिरहेको छ। यो सब भ्रष्टहरूको शासनले गर्दा हो। यस्तालाई हामीले फेरि पनि चुनावबाट भोट दिएर ल्यायौँ भने यस्तै नै हुन्छ। त्यसैले अब पनि हामी नसुध्रिने भए हामीलाई यिनीहरूले यसरी नै पेलिरहन्छन्, चुसिरहन्छन्। एकपटक अब पार्टीभन्दा माथि उठेर सोचौँ, कार्यकर्ता होइन जनता भएर सोचौँ। तपाईँलाई तपाईँको कसम, देशको कसम, भावी सन्ततिको भविष्यको कसम। हस् त गाइस, तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आएर उदु बेबी पुचुलु म तिमीलाई यो ठाउँबाट यो कटले हेरिरहेको छु भनेर लेख्नु होला। ल, लेखे लेख्नु, नलेखे नलेख्नु, तर हामीले एनस्याल काण्ड सँगसँगै काफिला क्यौ लुटा भन्ने दाजुको भिजिट भिजा काण्ड पनि बिर्सिनु हुँदैन है फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।